तपाईलाई थाहा छ मानव शरीरका लागि पानी किन आवश्यक छ? आउनुहोस् पानीका फाइदाबारे चर्चा गरौँ। मानव शरीरको करिब 60 देखि 70% हिस्सा पानीले बनेको हुन्छ। पानीको अभावमा शरीरका अङ्गहरूले आफ्नो कार्य ठिकसँग गर्न सक्दैनन्। पानीले के के कार्य गर्छ त? शरीरको तापक्रम नियन्त्रण गर्छ, पाचन प्रक्रियालाई सहज बनाउँछ, विषाक्त पदार्थहरू पसिना मार्फत बाहिर निकाल्छ, जोर्नी र मांसपेशीलाई लचिलो राख्छ, छालाको नमी र चमक कायम राख्छ। तर पानी पिउने समय र तरिका गलत भयो भने यही पानी शरीरको लागि समस्या पनि बन्न सक्छ। खाना खाएपछि पेटमा के हुन्छ? अब हामीले खाना खान्छौँ, त्यसपछि पेटमा विभिन्न पाचन रसहरू उत्पादन हुन्छ। यी रसहरूमा मुख्यतः हाइड्रोक्लोरिक एसिड, पेप्सिन र अन्य एन्जाइमहरू हुन्छन् जसले खाना पचाउन सहयोग गर्छन्। पेटमा यी रसहरूको सन्तुलन अत्यन्त महत्त्वपूर्ण हुन्छ। जब खाना पेटमा पुग्छ, ती रसहरूले खाना तोड्न र शरीरलाई पोषक तत्त्व लिन सजिलो बनाउँछन्। तर यदि सो समयमा पानीको ठूलो मात्रा पेटमा पुग्यो भने के हुन्छ त? खाना खाएपछि तुरुन्त पानी पिउँदा के के असरहरू हुन्छ? पाचन रस पातलो हुन्छ। हाइड्रोक्लोरिक एसिड पानीले पातलो बनाउँछ, जसका कारण खाना राम्ररी पच्दैन, पाचन प्रक्रिया सुस्त हुन्छ र पेटमा खाना लामो समय रहन्छ। त्यस्तै अर्को रहेको छ अपच हुने सम्भावना। खाना राम्ररी नपच्दा अपच, डकार, पेट फुल्ने वा ग्यास बढ्ने समस्या हुन्छ। त्यसैले दैनिकीमा असहजता ल्याउँछ र दीर्घकालमा पाचन प्रणाली कमजोर पार्छ। भोक कम हुने र ओजन बढ्ने। पाचन कमजोर हुँदा शरीरले पोषक तत्त्व राम्ररी अवशोषण गर्न सक्दैन। शरीरमा बोसो जम्न थाल्छ, जसले ओजन बढाउँछ। साथै लगातार अपच हुँदा भोक घट्ने समस्या पनि देखा पर्छ। रक्तमा सुगर स्तरमा असर गर्छ। मधुमेह भएका मानिसहरूका लागि यो बानी विशेष हानिकारक हुन सक्छ। पानीले पाचन रसमा हस्तक्षेप गर्दा ग्लुकोज अवशोषणमा असन्तुलन आउँछ। तसर्थ पानी मानव शरीरका लागि धेरै आवश्यक छ, तर खाना खानासाथ पानी खान हुँदैन। हवस् त, आजका लागि स्वास्थ्य सल्लाह यति नै। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।